नमस्कार दर्शकवृन्द, कार्यक्रम लन्डन टकको एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत अभिवादन। म ध्रुवराज रियाल। बेलायतको राजधानी लन्डनमा छायाङ्कन भइरहेको कार्यक्रमको यो श्रृङ्खला न्युयोर्क स्थित व्हाइट हिमाल टेलिभिजनबाट प्रसारण हुनेछ। दर्शकवृन्द, कार्यक्रम लन्डन टकमा हामीले बेलायतमा बस्ने नेपाली र नेपालसँग सम्बन्धित रहेका विभिन्न विषयमा त्यही विषयसँग सम्बन्धित रहनुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आजको कार्यक्रमको यो श्रृङ्खलामा मसँग एकजना त्यस्ता व्यक्तित्व हुनुहुन्छ जो नेपाली सङ्गीतको क्षेत्रमा, विशेष गरी नेपाली लोक सङ्गीतको क्षेत्रमा विगत केही वर्षदेखि चर्चाको शिखरमै हुनुहुन्छ। नेपालका बहुचर्चित लोकदोहोरी गायक पशुपति शर्मा आजको कार्यक्रमको यो श्रृङ्खलामा। नमस्कार पशुपतिजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
तपाईँलाई विशेष धन्यवाद छ अनि कार्यक्रम लन्डन टक हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई हार्दिक नमस्कार, न्यानो अभिवादन।
धन्यवाद। र मैले बुझेसम्म तपाईँको झन्डै 4 हप्ता लामो बेलायत भ्रमण अब सकिन लागेको छ।
हजुर हजुर,
2 दिन पछाडि तपाईँ नेपाल फर्किँदै हुनुहुन्छ। समग्रमा कस्तो भयो यसपालिको भ्रमण?
एकदम रमाइलो भयो। छोटो समय मात्रै भए पनि मैले लगभग 11-12वटा कार्यक्रम गरेँ। 25 दिनको बसाइमा 12वटा कार्यक्रम गऱ्यौँ। सबैजनासँग जुन एउटा आत्मीय हुने एउटा अवसर जुर्यो, त्यो सोचेभन्दा धेरै रमाइलो भयो योपालि के भनौँ।
तपाईँ यसभन्दा अगाडि पनि बेलायत आउनुभएको थियो
हजुर हजुर, पहिलोचोटि आएको थिएँ म 2012मा। त्यो बेला पनि एक महिना बसेँ र उहाँहरूसँग केही कार्यक्रम गरेर गएँ। त्यसपछि अहिले
र मलाई लाग्छ तपाईँ विदेशका कार्यक्रममा निकै नै व्यस्त हुनुहुन्छ। तपाईँले केही सम्झना छ जस्तो पछिल्लो एक वर्षमा तपाईँले कुन कुन देशमा के कति कार्यक्रमहरू गर्नुभयो?
म यो साल त सायद धेरै एउटा देश पुगेँ, लगभग 12-13वटा देश एक वर्षमा हिँडेको छु। त्यसमा अझ युरोपका म 9-10वटा देश गएँ, ती त अझ पुरै गनाउनु धेरै हुन्छ होला। यो वर्ष अझ बढी व्यस्त रहेँ अघिल्लो वर्षभन्दा पनि। पक्कै पनि दर्शकहरूको माया, यहाँहरूको आशीर्वाद।
तपाईँलाई जस्तो एक वर्षमा 12-13वटा देशमा गएर विभिन्न कार्यक्रमहरू गर्नु, यसका पछाडि चाहिँ के कुराले तपाईँलाई यसमा आकर्षित गर्छ अथवा तपाईँ के का लागि यी कार्यक्रमहरू यति धेरै सङ्ख्यामा गर्नुहुन्छ?
अब मेरो मात्रै व्यक्तिगत चाहनाले पनि कार्यक्रम हुने होइन। अब जुन चाहिँ नि नेपाल छोडेर परवासमा बस्नुहुने दाजुभाइहरूले, दिदीबहिनीहरूले माया गरिदिनु भएको छ र एउटा चाहिँ त्यो यो देश छोडेर बाहिर गएपछि नेपाल फर्काए एउटा नेपाल जाने मन, नेपालको माया, नेपालको सद्भाव, त्यहाँको संस्कृति, त्यहाँको संस्कार, त्यहाँको पहिचानको मायाले गर्दा पनि त्यही मायाले हामीलाई बोलाउनुहुन्छ। हामी एकैछिन भए पनि नेपाल फर्काउने प्रयास गर्छौँ र नेपालको आफ्नो माटो सम्झाउने प्रयास गर्छौँ। त्यसरी बोलाइदिनु भएको छ र हामी पुगेका छौँ।
र मैले बुझ्न खोजेको कुरा जस्तो आजभन्दा केही दिन पहिला तपाईँले मलाई भन्नुभयो अनुसार जस्तो विदेशमा कार्यक्रम गर्नु कलाकारहरूको लागि एउटा राम्रो अवसर हो, पक्कै पनि अवसर हो, तर सँगसँगै केही हदसम्म यो बाध्यता पनि हो कि?
पक्कै पनि हो। अब यसो पनि छ भने त नेपालमा कलाकार भएर एउटा जीविकोपार्जन गर्न एकदम गाह्रो पर्ने छ। अहिले अब अडियो बिक्दैन, भिसिडी बजार जान छोडिसक्यो। एउटा सिआरबिटी पिआरबिटी भन्ने आएको थियो, त्यसले पनि हामी कलाकारलाई प्रत्यक्ष रूपमा फाइदा केही पनि रहेन। एउटा बाध्यता पनि हो। अहिले यसो चाहिँ नि मैले घर भाडा तिर्ने, मेरो परिवार पाल्ने एउटा सानो माध्यम पनि यो कार्यक्रम भएको छन्, त्यो पनि हो। र अर्को चाहिँ नि अघि मैले भने जस्तै यहाँसँग प्रत्यक्षमा भेट्ने अवसर, तपाईँहरूसँग आत्मीय हुने अवसर र एकछिन भए पनि नेपाल फर्काउने, नेपाली मन एउटा चिनाउने एउटा चाहिँ त्यो अवसर मात्र पनि हो।
र एउटा दुर्भाग्य नै मान्नुपर्छ जस्तो तपाईँहरू जस्तो सफलताको अत्यन्तै ठुलो उचाइमा रहनुभएका कलाकारहरूको समेत क्यासेटहरू बिक्री नहुने, बिक्री चाहिँ प्राय शून्य हुने अवस्था छ। यसका लागि तपाईँहरूले देशभित्रै पनि विभिन्न महोत्सवहरू, विभिन्न अन्य कार्यक्रमहरू र विदेशका यस्ता कार्यक्रमहरू गरिरहनुहुन्छ। यसबाट पक्कै पनि तपाईँहरूलाई राम्रो आम्दानी भएको हुनुपर्छ। कस्तो छ?
यस्तो अब अहिले हाललाई हेऱ्यो भने त राम्रो छ, तर सस्टेनेबल छैन। अब म कहिलेसम्म कार्यक्रम हिँडिरहने, मलाई कहिलेसम्म आयोजकले बोलाइदिइरहने, म कहिलेसम्म विदेश आइरहने भन्ने विषयमा म पनि अल्झिन्छु। तर अहिलेलाई मात्रै हेऱ्यो भने त राम्रो छ, म कहिले कहाँ पुगेको छु, कहिले कहाँ पुगेको छु। मेरो मात्रै कुरा भन्दा पनि जसरी लोक सङ्गीतलाई, समग्र सङ्गीतलाई एउटा केही गर्छु भनेर जो प्रयास गर्नुभएको छ, उहाँहरूको जिन्दगी कसरी चल्ने, उहाँहरूको भविष्य के, उहाँको त्यो डेस्टिनेसन पोइन्टै मैले पत्ता लगाएको छ। म कहाँ गएर मेरो एउटा चाहिँ मेरो गन्तव्य के हो मलाई पनि थाहा छैन।
भनेपछि जुन भोल्युममा चाहिँ आज विदेशमा नेपाली कम्युनिटीका मान्छेहरूले नेपालका कलाकारहरूलाई बोलाउने गरेका छन्, निम्तो दिने गरेका छन्, यो सधैँभरि टिक्ला जस्तो तपाईँलाई पनि लाग्दैन?
पनि यसो अब कहिलेसम्म आश गरिरहने भन्ने कुराहरू, माया त गरिरहनु भएको छ, बोलाइदिइरहनु होला, म आइरहँ होला। भोलि सधैँभरि पशु शर्मका सिर्जना चलिरहन्छन् भन्ने पनि छैन। म सधैँ गायक भइरहन्छु। म भोलि नयाँ नयाँ पुस्ता भाइ बहिनीहरू आउलान्, उहाँले पनि स्थान पाउनुहुन्छ, उहाँ नै आउनुपर्छ, उहाँ नै गाउनु होला। तर म चाहिँ नि म कहिलेसम्म चलिरहने र म कहिलेसम्म डुलिरहने र मेरो भविष्य के भन्ने विषयमा म पनि अलमल छु। तैपनि आशा गरौँ, म आफै सिर्जना गर्छु, आफै गाउँछु। मैले एकादुई गीत बाहेक अर्को सिर्जनामा गीत पनि गाएको छैन। त्यसले गर्दाखेरि केही फरक गरौँ, केही फरक लोकसङ्गीतलाई पनि सधैँभरि एउटै म तिमीलाई माया गर्छु सानो, म तिमीलाई मन पराउँछु सानो भन्दा केही फरक खालको लोकगीत बनाऊ र लोकगीत सबै नेपालीले सुन्ने खालको बनाऊ भन्ने हिसाबले गीत सिर्जना गरिरहेको छु र माया गरिदिइरहनु भएको छ। यो कहिलेसम्म चल्छ त्यो पनि थाहा छैन। त्यो तर समग्रमा समग्र कलाकारको स्थिति हेर्ने हो भने अहिले पनि गाह्रो छ। नयाँ नयाँ भाइ बहिनीहरू आउनु भएको छ, हजारौँका हरेक दिन चाहिँ नि 4वटा 5वटा भन्दा हजुर 25-30वटा गीत रेकर्ड हुन्छन्। ती गीतहरू बजारमा आएका छन् कि छैनन्, ती म केही गर्छु लोकसङ्गीतलाई भन्ने आउने कलाकारको अवस्था के छ, अलिकति गाह्रो छ। हामी यो कार्यक्रममा हिँड्ने कलाकार पनि मैले यसो कहिलेकाहीँ गन्छु, हामी जब 5-7 जना एउटा पुरुष कलाकार र 5-7 जना महिला कलाकार बाहेक लोकदोहोरीमा चाहिँ कार्यक्रम हिँड्ने कलाकार पनि कम हुनुहुन्छ।
जस्तो तपाईँ जुन पेसामा हुनुहुन्छ त्यसमा चाहिँ तपाईँले सफलताको एउटा राम्रो उचाइ लिनुभएको छ। जस्तो नेपाली लोकसङ्गीतको क्षेत्रमा अत्यन्तै सफल र अहिलेका सबैभन्दा बढी लोकप्रिय कलाकारहरूको सूची बनाउने हो भने तपाईँको नाम पक्कै पनि सबैभन्दा अगाडि आउँछ। तर तपाईँले नै भनिरहनु भएको छ जस्तो आजलाई जे छ राम्रो छ, तर भविष्यको बारेमा अझै पनि अन्यल छ, भविष्य के होला भन्ने चिन्ता तपाईँलाई पनि छ। यो निकै दुर्भाग्यपूर्ण हो, होइन?
त्यही त नि, अब हुन त हामी राष्ट्रका गहना भन्ने गरिन्छ कलाकारलाई, एउटा गहना त गहनै भएका छौँ, कहिलेकाहीँ प्रयोग भइन्छ, कहिले प्रयोग लगाएपछि एउटा फाल्ने जस्तो भइहाल्छ। अब राष्ट्रले, हामीले पनि राष्ट्रलाई के गरौँ र राष्ट्रले कलाकारलाई के गरौँ भन्ने विषयमा पनि हामी अलिकति, मैले पनि लोकसङ्गीत गाउँछु, मैले समाजलाई सकारात्मक सन्देश दिने गीत गाएको छु कि मैले मेरो व्यक्तिगत स्वार्थलाई गीत गाएको छु भन्ने कुरा पनि हुन्छन्। हामी कलाकारहरू पनि एकजुट हुन सकेका छौँ। ल हाम्रो कलाकार कसरी एकजुट हुन सक्छ, कसरी चाहिँ हाम्रो कलाकारितालाई चाहिँ अझ मजबुत बनाउन सक्छ भन्ने विषयमा हामी पनि अलमल छौँ। म चलिरहेको छु, म हिँडिरहेको छु भनेको छु, म एकपल्ट हिँडेँ होला, अर्को कलाकार त्यसै पनि हिँड्नु भएको होला। समग्रमा सङ्गीत कसरी दिगो हुनसक्छ र कलाकारितामा लगाएर पनि कसरी बाँच्न सकिन्छ, के के आधारहरू छन्, ती आधारहरू केलाउनुतर्फ हामी पनि लागेनौँ जस्तो लाग्छ कहिलेकाहीँ।
र यो अप्ठ्यारो परिस्थिति त छँदैछ। अब यस्तो यसलाई हल गर्नको लागि अथवा तपाईँहरू जस्ता एउटा स्थापित कलाकारहरूको एटलिस्ट तपाईँ स्थापित कलाकारहरूको चाहिँ भविष्य सुनिश्चित होस्, सङ्गीतको क्षेत्रमा तपाईँहरू सधैँ सिर्जनामै व्यस्त भइरहनुहोस् भविष्यमा भन्नको लागि पनि एउटा गर्न मिल्ने जस्ता केही जस्ता पहलहरू अथवा केही कामहरू हुन सक्छन् जस्तो तपाईँलाई लाग्छ?
अवश्य अब हुन त म पनि हाम्रो दोहोरी, समग्र दोहोरीकै छाता सङ्गठन छ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल, अहिले चन्दा शर्मा दाई त्यसको अध्यक्ष हुनुहुन्छ, बद्री पङ्गेनी वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, म पनि त्यसको सचिव छु। हामी हरेक महिना मिटिङ गर्छौँ, यसबारे छलफल पनि गर्छौँ कसरी लोकसङ्गीतलाई माथि पुर्याउन सकिन्छ। अब म केही गर्छु, म गाउँबाट बाट 2-3 लाख रुपियाँ बोकेर म कलाकार हुन आउने कति भाइ बहिनीहरू हुनुहुन्छ, उहाँको चाहिँ नि त्यो मान्छेलाई केही भने जस्तो भयो भने त फ्रस्ट्रेसन हुनसक्छ पछि, होइन? अब यसरी चल्यो भने त भोलि लोकसङ्गीत कहाँ पुग्ला? अहिलेसम्म हामी चाहिँ नि आफू खर्च गर्ने, डुबिरहने, एउटा रिटर्न छैन केही पनि, कहिलेसम्म लगानी गर्ने भन्ने कुरा हुन्छ रिटर्न नभएपछि। विषयमा छलफल भइरहेछ। अब त्यही हो, अब हुन त फेरि के छ भने कलाकार जो पनि कलाकार भएर कुरो बिग्रिरहेको छ यहाँ, एउटा हाम्रो सेन्सर बोर्ड छैन, एउटा नीति छैन, एउटा नियम छैन। त्यसको लागि पनि हामीले चाहिँ लोकदोहोरी एउटा सेन्सर बोर्ड हुनुपर्छ भन्ने कुरा नै गरिरहेको छौँ। अनि जो पनि कलाकार पैसा खर्च गरेपछि कलाकार हुन सकिने, जोसँग कला छ, जोसँग गला छ, जसले केही गर्न सक्छ त्योसँग आर्थिक हिसाबले उहाँहरू पछाडि हुनुहुन्छ।
त्यो त हो, एउटा विकृति हामीले मान्न सक्छौँ, तर त्यस्ता विकृति नै भनौँ र त्यो विकृतिलाई त तपाईँ कलाकारहरूले पनि केही हदसम्म प्रश्रय दिइरहनु भएको छ। जस्तो त्यसरी कलाकार बन्न खोज्ने, त्यसरी एउटा नाम देखाउन खोज्नेहरूको अथवा उनीहरूको नाम राखेर तपाईँहरू पनि आफ्नो सिर्जना बजारमा पठाइरहनु भएको छ।
छैन, मैले अब जतिकै सिर्जना गरेको छु, मैले कसैको नाममा अर्को नाम शब्दले मेरो शब्द मेरो सङ्गीतमै मेरो नाममा गरिरहेको छु।
तर उनीहरूको लागि तपाईँले जस्तो गीत गाइदिनुहुन्छ अनि उनीहरूले आफ्नो नाम राखेर चाहिँ उनीहरू कलाकारको रूपमा देखिन्छन्, यो पनि एउटा समस्या हो।
तर त्यो पनि समस्या हो। त्यही त भने मलाई पैसाले प्रभाव पार्यो क्या कलाकारलाई।
हजुर।
पैसा भएपछि अब 2 लाख रुपियाँ बोकेर गएपछि गीत बनाइदिने, गाइदिने, उहाँ आफै मोडल खेल्ने, होइन? अब गायक हुनको लागि के के, कलाकार हुनको लागि के के कुराहरू चाहिन्छ भन्ने कुरा नै थाहा नहुने कलाकारहरू हुनुभयो। त्यसले गर्दा पनि अलि लथपत्रै भयो त्यहाँ। वास्तविक गीतहरू, वास्तविक सिर्जनाहरू र वास्तविक आवाजहरू बजारमा आउन पाएनन्, होइन? त्यसले गर्दा पनि अलिकति हुन्छ नि क्वालिटीका गीतहरू बजारमा आउन सकेनन्, त्यसले गर्दा हामी थोरै पछाडि परेका हौँ। र त्यो नेपालमा अब सानो देश छ, हामी आर्थिक हिसाबले देशै पछाडि छ भनेपछि त हामी धेरै आश अपेक्षा पनि नगरौँ, तर पनि कलाकारले चाहिँ नि त्यत्रो दुःख गरिसकेपछि केही न केही राष्ट्रले केही गर्नुपर्ने थियो। लोकसङ्गीतलाई अझ माथि पुर्याउन, नेपालीपन, नेपाली संस्कृति, नेपाली पहिचानलाई अझ माथि पुर्याउन त्यतै लागिरहेको छ भनेपछि राष्ट्रले पनि केही चाहिँ हेर्नु पर्छ।
र आज एकजना लोकप्रिय गायक मेरो कार्यक्रममा अतिथि रहँदा मेरा दर्शकले पनि तपाईँसँगबाट प्रत्यक्ष रूपमा केही गीतका छोटै भए पनि अंश सुन्ने इच्छा गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि।
हाम्रो कुराकानीलाई मैले निरन्तरता दिने नै छु। तपाईँले बेलायतमा जस्तो यति धेरै कार्यक्रमहरू गर्नुभयो, पछिल्लो महिनामा 10-12वटा गर्नुभयो, त्यस क्रममा यहाँका दर्शकले सबैभन्दा बढी मन पराएको कुनै एउटा गीत छ भने त्यो अलिकति हामीलाई सुनाउन सक्नुहुन्छ?
हुन त म अब तिजको बेलामा आएँ, सबैले तिजको गीत बढी गाएँ मैले योपालि, तर पनि मलाई अमेरिका है, मलाई जापान पनि है होइन, यो गीतलाई बढी रुचाइदिनु भएको रहेछ।
हजुर।
झमझम दर्कियो पानी भन्ने गीत छ अर्को, रमिला नेपालीसँग गाएको। त्यस्तै गरी क्याम्पस पढ्न आउने गीतलाई पनि रुचाइदिनु भयो। तिजका गीतहरू धेरै गीत गाएँ, सबै गीतलाई माया गरिदिनु भएको छ समग्रमा।
त्यसमध्येको एउटा कुनै अलिकति हामीलाई सुनाइदिन सक्नुहुन्छ?
म त्यही मलाई अमेरिकै छोटो गाउँछु, अलिकति सन्देशमूलक सुन्दा मेरा गीतहरू सुन्दा रमाइलो लाग्न सक्छन्, रमाइलोभित्र मैले केही सन्देश दिने प्रयास गरिरहेको छु, त्यो पनि दर्शक श्रोताले बुझिरहनु भएको छ। त्यही एउटा गीत सुनाउँछु। ओइ काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही मलाई अमेरिका ए, मलाई जापान पनि ए, मलाई बेलायत नि ए, लैनो भैँसी दुहुन्छु दुई गिलास दुध खान्छु, ए मलाई बियर पनि ए, मलाई हुस्की पनि ए, मलाई पोसिलो नि ए, मलाई पोसिलो नि ए हो, पोसिलो नि ए, मलाई पोसिलो नि ए। हजुर,
निकै सुन्दर, धन्यवाद तपाईँलाई। जस्तो तपाईँ एकजना सफल लोकदोहोरी गायक हुनुहुन्छ, त्यसमा कुनै प्रश्न नै छैन, तर तपाईँ आफैले आफैलाई चाहिँ नेपालको सङ्गीतको क्षेत्रमा अथवा भनौँ लोकदोहोरी सङ्गीतमा कहाँनिर पाउनु भएको छ?
यसो हुन त मैले के त्यस्तो गरे जस्तो लाग्दैन। म भर्खर जिरोबाट केही स्टेप माथि बढ्दैछु, धेरै माथि पुग्नु छ र मैले मेरो चाहना लोकगीतले लोकका भाव बोक्नुपर्छ, लोकका मर्म बोक्नुपर्छ र केही एउटा सन्देश एउटा सम्प्रेषण गर्न सक्नुपर्छ भन्ने हिसाबले नै केही फरक किसिमको गीत गरेको छु। मैले माया प्रेमसँग सम्बन्धित गीत पनि गाएको छैन धेरै। त्यही यो भर्खर केही गर्ने क्रममा छु, एउटा सिँढी उक्लँदैछु। म धेरै माथि पुगेँ, म चर्चित भएँ भन्ने मेरो मनमा त्यस्तो आभास छैन।
त्यो होला, तर पनि तपाईँले सिर्जना गर्नुभएका गीतहरू, तपाईँले गाउनुभएका लेख्नुभएका गीतहरू धेरै दर्शकले मन पराएका छन्। तपाईँ बजारमा त्यो अर्थमा हिट हुनुहुन्छ, तपाईँलाई मन पराउने धेरै दर्शक श्रोता फ्यानहरू छन्। तपाईँ देश विदेशमा कार्यक्रम गर्न व्यस्त भइरहनु भएको छ, सबैले तपाईँका गीतहरू मन पराइरहेका छन्। यो अर्थमा तपाईँ सफल हुनुहुन्छ नि।
त्यो माया गरिदिनु भएको छ, माया गरिदिनु भएको छ। अझै केही गर्नुपर्छ, लोकसङ्गीत अझ माथि पुऱ्याउनुपर्छ, अझ राम्रो खालको सृजनाहरू गर्नुपर्छ भनेर हौसला दिनुभएको छ। अझ लोकगीत सुन्ने भएको छु भन्ने दर्शकलाई पनि भेटेको छु। मेरो चाहना चाहिँ नेपाली गीत लोकगीत हो, चाहे म अमेरिका किन जाउँ, चाहे बेलायत किन नआउँ, चाहे जापान किन नजाउँ, कसरी नेपालको गीत गा भन्यो भनेदेखि म यहाँ रेशम फिर्री गाउँछु या पानको पात गाउँछु कि अहिले चलन चल्ती लोकगीतै गाउँछु। मैले नेपाली गीत लोकगीत हो, लोकगीतलाई नेपाली गीत बनाउने मै कसरत छु म।
स्याङ्जामा जन्मिनु भएको तपाईँ,
हजुर,
हामीसँग धेरै समय पनि छैन, त्यसैले छोटकरीमा तपाईँ बताइदिन सक्नुहुन्छ त तपाईँले जस्तो पढाइ के कति पुरा गर्नुभयो, कसरी गर्नुभयो, त्यसपछि काठमाडौँ कसरी आउनुभयो अनि के के गर्दै आजको पशुपति शर्मा बन्न सफल हुनुभयो?
म मेरो 55 सालको एसएलसी हो, 56 सालमा काठमाडौँ आइपुगेँ। म गीतै गाउनुभन्दा पनि उच्च शिक्षा अर्जनको लागि नै काठमाडौँ छिरेको थिएँ। मेरो दाइले एमबिबिएस तयारी गर्दै हुनुहुन्छ, डक्टर हुनुहुन्छ मेरो दाइ, एमडी सकिसक्नु भएको छ। मेरो बुवा आमाको चाहना, मेरो समाजको चाहना मलाई गायक बनाउने पनि थिएन होइन। म पनि अब गाउँ हुर्केको सुरताल भने के हो, दोहोरी कसरी गाउनुपर्छ भन्ने पनि अनभिज्ञ थिएँ। मात्र म कलाकार हुनुपर्छ, म मेरो गीत रेडियोमा बजेदेखि, म टिभीमा देखिन पाएदेखि, म पत्रिकामा आउनु पाएदेखि कस्तो होला भन्ने एउटा कल्पना चाहिँ गर्थेँ। काठमाडौँ आएपछि त्यही हो, बुवा आमाको चाहना नहुँदा नहुँदै पनि म जबरजस्ती यस क्षेत्रमा प्रवेश गरेँ। धेरै दुःख चाहिँ पाएँ मैले पाउनलाई चाहिँ, तर पनि जुन दुःख जुन सङ्घर्ष गरेँ त्यो को प्रतिफल अहिले पाइरहेको छु, यहाँले माया गरिदिनु भएको छ।
जस्तो तपाईँले धेरै दुःख पाएँ भन्नुभयो, तपाईँले दुःखको कुन हदसम्म, जस्तो हामीलाई के उदाहरण दिन सक्नुहुन्छ तपाईँले सङ्घर्ष, ओहो यस्तो बढी सङ्घर्ष गर्नुभएछ भनेर हामीले बुझ्न सकौँ?
अब यसो के भने नि, अब एउटा जुन परिवारकै सपोर्ट नभएपछि म गाउँबाट बुवा आमासँग पैसा मागेर पढ्न आएको विद्यार्थी, एउटा एल्बमको त्यो बेला पनि निकाल्दा 20-25 हजार खर्च हुन्थ्यो। त्यसपछि चाहिँ नि आवाजका, मेरोभन्दा धेरै आवाजका धनीहरू धेरै कलाकारहरू हुनुहुन्छ, त्यसबिचमा म पृथक हुनुपर्ने थियो। त्यसमा पनि म दोहोरी साँझमा गीत गाउँथेँ। मेरो बुवा आमालाई म दोहोरी साँझ गीत गाउँछु भन्ने पनि थाहा थिएन। मेरो बुवा काठमाडौँ आएको दिन म बिदा बस्थेँ होइन, मेरो साहुहरूलाई चाहिँ नि ल है मेरो आज बुवा आउनु भएको छ, म दोहोरी गाउँछु भने बुवाले गाली गर्नुहुन्छ भने बिदा बस्थेँ र म त्यसरी पनि सुरुवात गरेँ।
अनि एल्बम गर्ने क्रममा पनि धेरै क्यासेट कम्पनीले चाहिँ तेरो आवाजले गीत गाएर हुँदैन, अरू अग्रज कलाकारको स्वर राख्नुपर्छ भन्नु पनि मेरो एउटा दुइटा गीत बजार पठाउन मान्नु भएन। मलाई गायक हुनुपर्ने थियो होइन, म चाहिँ जसरी गायक हुन्छु भन्ने हिसाबले आएको मान्छे। त्यस बिचमा म कतिजना कम्पनीसँग झगडा पनि गरेँ होला, तर पछि अब त्यही हो, म गर्छु, मै गाएर म गायक हुनुपर्छ भन्ने हिसाबले धेरै दुःख गरेँ। पछि सायद
भनेपछि तपाईँले दोहोरी साँझमा गीत गाउन सुरु गरेबाट चाहिँ तपाईँको यो साङ्गीतिक यात्रा सुरु गर्नुभयो।
यात्रा सुरु भयो।
कति समयसम्म दोहोरीमा गीत गाउनुभयो अनि तपाईँले पहिलो एल्बम बजारमा कसरी ल्याउनु भयो त्यो सम्मको बारेमा?
58 सालबाट मैले सुरुवात गरेँ।
हजुर।
त्यसपछि म सङ्गीत सिक्न एउटा स्कुलमा गएको थिएँ, डोरेमी कला केन्द्र भन्ने थियो, त्यसको लाक्पा शेर्पा भन्ने त्यहाँको शिक्षक हुनुहुन्थ्यो, एउटा भोकल सिकाउनु उहाँ। म 3 महिना त्यहाँ भोकल सिकिसकेपछि उहाँले दोहोरी साँझ खोल्नुभयो। जो मलाई सिकाउनु हुनुहुन्थ्यो उहाँले चाहिँ तिम्रो स्वर चाहिँ नि लोकगीतमा अलिकति ऊ हुन्छ, स्विट हुन्छ, त्यसले गर्दा तिमी मेरो दोहोरीमा गीत गाउनु पऱ्यो भन्नुभयो। त्यसरी म त्यहाँबाट छिरेँ त्यसभित्र, उहाँले नै दोहोरी साँझ छिराइदिनु भयो। अनि त्यसपछि मेरो सुरुवात भएको हो। म पछि चाहिँ नि अझ मलाई राम्रो गरेको प्रत्यक्ष दोहोरी गानले, म प्रत्यक्ष दोहोरी गान बढी अझ चासो राख्छु र मेरो प्रत्यक्ष दोहोरी गीतहरू युट्युबमा पनि हजुर हजुर युट्युबमा बढी हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ।
र धेरै दर्शकहरूले पनि प्रत्यक्ष दोहोरीमा चाहिँ सायद तपाईँलाई सबैभन्दा बढी मन पराउनुहुन्छ।
म त्यसपछि प्रत्यक्ष दोहोरी गानमा पनि धेरैवटा राष्ट्रियव्यापी दोहोरी गीत प्रतियोगितामा भाग लिएँ। त्यो बेला पनि लुकी लुकी गीत गाउन जान्थेँ। मेरो बुवा आएको बेलामा एउटा घटना पनि छ, म टुबोक दोहोरी प्रतियोगिता भन्ने भएको थियो 61 सालमा, मेरो बुवा काठमाडौँमा आउनु भएको थियो। अनि मैले बुवालाई, बुवा म कलेज हिँडेँ भनेर चाहिँ झोला बोकेर म गीत गाउन गएको थिएँ। अनि त्यो फाइनलको दिन थियो, म फाइनलमा पुगेको थिएँ, 20,000 दर्शक हुनुहुन्थ्यो। मेरो बुवा पनि त्यहाँ आउनुभएको छ, के रहेछ यहाँ भनेर होइन। अनि पछि म स्टेजमा गीत गाइरहेको देखेपछि बेलुका मात्रै कुरो भयो, बाबु तिमी गीत गाउनु भएको छौ, मलाई किन भन्नु भन्नुभयो बुवाले। म त्यसरी
त्यो कुराले तपाईँको बुवालाई खुसी बनायो अथवा त्यति धेरै दर्शकका बिचमा तपाईँ त्यति ठुलो स्टेजमा गीत गाइरहनु भएको थियो
बुवाले यो उहाँले प्रत्यक्ष व्यक्त चाहिँ गर्नु भएन, तर पनि सायद खुसी हुनु होला जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँको जिन्दगीको त्यो चरणबाट चाहिँ तपाईँको परिवार पनि कन्भिन्स हुन सुरु भयो।
त्यसपछि थाहा होइन, त्यसपछि अझ मलाई गाह्रो भयो। बुवाले गएर घर भनिसकेपछि दाइ चाहिँ एमबिबिएस सकेर एमबिबिएस पढ्दै हुनुहुन्थ्यो धरानमा। अनि अब मेरो भाइ बिग्रियो भन्ने सायद उहाँले सोच्नुभयो होला। अब घर चाहिँ नि मम्मीलाई मेरो त्यसपछि 2 वर्ष पढाइ पनि ग्याप भएको थियो, अब छोरो बिग्रियो पढ्न पनि छोडेर गीत गाउन लाग्यो भने चाहिँ मलाई झन् तनाव भयो। त्यसपछि दोहोरी गाउनु छोडिदिएँ, दोहोरी साँझमा गएको पनि बुवाले थाहा पाउनुभयो। अनि दोहोरी साँझमा गाउन छोडिदिएँ, दोहोरी गाउन छोडिदिएँ, पढ्नुपर्छ, दाइ डक्टर भइसक्यो होइन, गीत गाएर कहाँ पुग्छ त भन्ने हिसाबले गाली गरिरहनु भयो। त्यसपछि 61 साल 63 सालमा जबरजस्ती गीत गाएँ। अनि 63 सालमा चाहिँ साह्रै बढी भएपछि मैले छोडेँ। त्यसपछि फेरि दोहोरी साँझमा गीत गाउन अनि म पढ्नुपर्छ भनेर 2 वर्ष पढाइ ग्याप भएको थियो। 63 सालमा फेरि म ब्याचलर फर्स्ट इयर फेरि जोइन भएर अनि दोहोरी साँझ पनि छोडेर म पढ्छु मात्रै, या बरु निजामती सेवातर्फ गएर म खरदार होला, सुब्बा होला भनेर छोडेँ। त्यो छोडेपछि चाहिँ मेरा सिर्जनाहरू फरक आए। अनि 1 वर्ष मैले गीत पनि गाएन। अनि जब ब्याचलर फर्स्ट इयर सकिसकेपछि त्यत्रो दुःख गरिहाल्यो, 6 वर्ष दोहोरीमा गाइसकियो, मेरो चाहना टिभीमा देखिने, पत्रिकामा आउने, रेडियोमा सुनि मेरो आवाज सुनाउने धोको होइन, मैले चटक्क छोड्नु हुँदैन भने फेरि म 64 65बाट फेरि सुरु गरेँ।
त्यति बेला तपाईँलाई लागेको थियो कि आजको यो स्थानमा तपाईँ आउनुहोला, देश विदेशमा भएका सबै नेपालीहरूले चिन्ने, सबैले माया गर्ने यो पशुपति शर्माको हैसियत बनाउला भन्ने?
त्यो बेलामा सोचेन मैले भने 64 सालमा त मैले बुवा मम्मीले विशेष गरी दाइले दिदीहरूले गाली गरिसकेपछि अब म चाहिँ नि एकदम फ्रस्ट्रेसन भयो मलाई, म गीतै गाउनु सक्दिनँ।
तर मैले बुझेअनुसार तपाईँले जति बेला 61 सालको टुबोक दोहोरीको कुराकानी गर्नुभयो, 63सम्म कुराकानी गर्नुभयो, त्यति बेलासम्म तपाईँ एक हदमा लोकप्रिय भइसक्नु भएको थियो।
म त्यस बिचमा त म
त्यति हुँदाहुँदै पनि तपाईँको परिवारले
मेरो यति येलो मोर चलेको थिएन। म प्रत्यक्ष दोहोरी गानमा म लगभग 17वटा प्रतियोगितामा भाग लिएको थिएँ।
हो।
म त्यो बेलामा लगभग 11वटामा त म प्रथम भएको थिएँ, अरूमा सेकेन्ड भएको थिएँ, थर्ड पनि हुनु परेन। म त्यति गर्दा पनि अब प्रत्यक्ष रूपमा गीत गाएपछि येलोमा त रेडियोमा गीतहरू बन्ने भएनन्। अब बुवामम्मीको चाहना त्यो पनि थिएन, गायक होस् भन्ने चाहना पनि नै। त्यसपछि अब त्यति म यत्रो 17चोटि भाग लिएर चाहिँ जितिसकेँ होइन, म यति गरिरहेको छु, तैपनि परिवारको सपोर्ट नभएपछि मैले छोडेँ, ठिकै छ अब यो यसतिर चाहिँ म बरु पढ्छु नै भनेर छोडिदिएँ। अब मैले म गीतै गाउँदिनँ, म 98% त म गीत गाउँदिनँ भन्ने सोचेको थियो मेरो 64 सालमा। तर 65को बिचबिचमा गयो 30को बेलामा चाहिँ अब राधिका हमालजीले पनि फोन गर्नुभयो र चाहिँ नि टलक्क एन्ड टल्कियो भनेर तिजो गीत निकाल्यौँ हामीले, त्यो केही अलिकति चल्यो।
हजुर।
त्यसपछि चाहिँ त्यो टलक्क एन्ड टल्कियो बजार आइसकेपछि मलाई आशी म्युजिक प्रणालीको दाजु हुन्छ रामजी पन्त भन्ने, उहाँले चाहिँ सपोर्ट गर्नुभयो। म पढिरहँदा पनि मैले उहाँले खर्च गरेर तैँले गीत बनाउनु पर्छ, म बरु स्टुडियोमा डेट लेखिदिन्छु, गीत बनाऊ भनेर उहाँले एकदम सपोर्ट गरेपछि मैले समय धेरै नदिइकन गीत बनाएँ र राम्रो पनि भयो।
र आजभोलि चाहिँ अब तपाईँको परिवारसँग चाहिँ तालमेल कस्तो छ? तपाईँको यो अवस्थाप्रति त हजुर
अहिले त सायद खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई, तर हाम्रो घरमा अझै पनि पढाइका कुरा बढी हुन्छन्। मैले समाजशास्त्रमा सोसियोलोजी मास्टर गरेको छु।
हजुर।
म नर्सरीदेखि बोर्डिङ पढेको, त्यो त्यत्रो बोर्डिङ पढेको बाबु मेजर इङ्ग्लिसमा गर्नुपर्छ, अहिले पनि पढाइ के के छ कसो भन्ने कुरा मात्रै हुन्छन्, पढाइको कुरा मात्रै।
भनेपछि तपाईँले अब बुवा आमालाई मैले गीत गाउन छोड्छु, अब अन्य कुनै काम गर्छु, मेरो पढाइ अनुसारको काम अन्य कुनै राम्रो खालको जागिर खोजेर गर्छु भने उहाँहरू त्यसैलाई बढी मन पराउनुहुन्छ अझै पनि?
त्यो पनि होला जस्तो लाग्छ, किनभने अझै पनि घर जाँदा बाबु फलानाको छोरो खर्दार भएछ, फलानाको छोराले सुब्बामा नाम निकाल्छ भन्नुहुन्छ।
हजुर
अझै पनि बुवाको चाहना छोरोले थाहै जागिर खाइदियो हुन्थ्यो भन्ने चाहना हो कि जस्तो लाग्छ। म यत्रो देश पुगिसकेँ, मैले भन्ने 25-26 वटा देश पुगिसकेको छु र यत्रो तपाईँले यत्रो माया गरिदिनु भएको छ। एउटा के छ भने कलाकारिता हामीले बुझाउन नसके, कलाकारिता क्षेत्र उहाँले नबुझे पनि हुनसक्छ। ल कलाकार भनेको को कस्तो भने हामीले बुझाउन नसकेका पनि हुनसक्छ।
हुन्छ। र सँगसँगै चाहिँ एउटा कलाकारले एउटा सामाजिक रूपमा, एउटा आर्थिक रूपमा एउटा जीवन चलाउनको लागि नेपालमा जुन खालको एउटा दुरावस्था छ त्यसले पनि तपाईँको परिवारलाई यसप्रति आकर्षण गर्न नसकेको हुनसक्छ।
मेरो त्यो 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 पनि एउटा पाटो त्यो पनि हो नि, एउटा भरम पनि छ। कलाकारहरू उच्छृङ्खल हुन्छन्, अनुशासित हुँदैनन्, मर्यादित हुँदैन, पढ लेखेको हुँदैन भन्ने
त्यो सायद तपाईँहरू जस्ता दोहोरी गीत गाउने कलाकारहरूलाई बढी यो आक्षेप लाग्ने गर्छ। तपाईँलाई चाहिँ के लाग्छ?
हुन्थ्यो भने सबै क्षेत्रमा त्यस्तो छ कलाकार भनेपछि अलिकति भन्ने म चाहिँ नि
किन तपाईँहरूले गीत गाउने क्रममा पनि कतिपय अवस्थामा त्यस्ता शब्दहरू पनि प्रयोग गर्नुहुन्छ होइन?
त्यो स्टेजमा गएपछि एउटा नाटक एउटा अभिनय गर्नुपर्ने बाध्यता पनि छ। हामी गर्दैन, म नबोलिकन म भलादमी भएर स्टेज गएर बसेर गाएर दगुऱ्यो भने फलाना एउटा कलाकार आएको रमाइलो नगरिकन गयो भनेर फेरि दर्शक श्रोताकै आरोप आउँछ।
हजुर।
त्यसले पनि हामीले मनोरञ्जन दिने प्रयास मात्रै गर्छौँ। मैले भनेको कलाकारहरू पनि अनुशासित छन्, मर्यादित छन्।
तर पनि त्यसले चाहिँ समाजमा पार्न सक्ने असरका बारेमा चाहिँ तपाईँ कतिको ख्याल पुर्याउनुहुन्छ अथवा कस्ता कुरालाई विचार गर्नुहुन्छ?
होइन, मैले भने नि कलाकारहरू पढ लेखेका हुनुपर्छ होइन, अनुशासित हुनुपर्छ, मर्यादित हुनुपर्छ भन्ने हिसाबले नै लागिरहेको छु। अहिलेसम्म चाहिँ नि मैले चाहिँ नि 12 वर्ष त्यो यत्रो वर्ष गीत गाइसकेपछि म घरै गएर मैले मम्मीले खोजीकोटी बिहा गरेर आएँ। गाउँमा चाहिँ नि यो फलानाले फलानासित गीत गाएको छ, तँ लिएर आउँछ भनेर कति कुरा काटिरहनु भएको हुन्थ्यो होइन। म चाहिँ नि अनि कलाकार चाहिँ अब हरेक कुराहरू एउटा मद्यपानका कुरा, धुम्रपानका कुराहरू कालो बढी हुन्छ भन्ने कुरा छ, म त्यसमा पनि म हुक्म छु। मैले चाहिँ हामी कलाकारहरू अनुशासित छौँ, मर्यादित छौँ र आफ्नो स्ट्याटस जोगाउन सक्ने खालका छौँ भन्ने हिसाबले नै लागिरहेको छौँ। अहिलेका नयाँ पुस्ता त धेरै राम्रो भइसक्नु भएको छ, सबैजना अनुशासितै हुनुहुन्छ। केही कलाकारले अलिकति बाटो छोडिदिनु भएको होला, त्यसले गर्दा पनि केही हेर्ने दृष्टिकोण फरक भयो, तर अब चाहिँ नि बुझिसक्नु भएको जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले गाउनुभएका धेरै गीतहरू दर्शक श्रोताले मन पराएका छन्। तपाईँलाई आफैलाई मनपर्ने तपाईँको आफ्नै कुनै गीतको एउटा छोटो अंश हाम्रो दर्शकलाई सुनाइदिन सक्नुहुन्छ यति बेला?
होइन, सबै गीतहरू ठिकै लाग्छ मलाई चाहिँ। अब क्याम्पसमा नआउने भयो, एउटा आत्मा छ भन्ने गीत पनि थियो। मैले सुरुमा टलक एन्ड टल्की गीतपछि एउटा गीत गाएको थिएँ, कुनै पनि परिवार अनुशासित हुनको लागि त्यसका मुख्य सदस्यहरू अनुशासित हुनुपर्छ। बाबु बिग्रियो भने छोरो बिग्रन्छ, आमा बिग्रिनु भने छोरी बिग्रिन्छन् भन्ने हिसाबले एउटा व्यङ्ग्य गरेका थिएँ। बल्ल पो पिर पर्न थाल्यो पक्कै पनि।
त्यो गीत हामी अलिकति सुन्न सक्छौँ?
हे श्रीमती नै उस्तै परी कसलाई पार्नु गाल, भन्न पनि के भन्ने हो लाजै मर्दो चाल, बुढेसकालमा टी सर्टसँग पाइन्ट लाएर हिँडी, त्यही देखेर छोरीले नि मिनी स्कर्ट किनी, ए बल्ल पो पिर पर्न थाल्यो यसै हो र घर यस्तो बनेको, आमा नै गतिली छैन छोरीले के मान्थी भनेको। यो गीत मनपर्छ मलाई।
ए धन्यवाद। जस्तो तपाईँले गाउनुभएका धेरै गीतहरू चर्चित छन् र सँगसँगै दर्शक श्रोताका र आम सर्वसाधारणका जनजिब्रोमा झुन्डिने खालका छन्। तपाईँले गीतहरू आफै लेख्नुहुन्छ, आफै लय सिर्जना गर्नुहुन्छ, आफै गाउनुहुन्छ, के कस्ता कुरामा ध्यान पुर्याउनुहुन्छ र यो चाहिँ यति लोकप्रिय बन्न सक्छन्?
म एउटा विषयवस्तुमा म अलि बढी केन्द्रित हुन्छु। एउटा विषयवस्तुले नै गीत चल्ने हो। अब हामी मैले अघि नै भने नि, हाम्रो अधिकांश गीतहरू माया प्रेमसँग सम्बन्धित छ र म तिमीलाई मन पराउँछु सानो, म तिम्रो नभए मर्छु सानो भन्ने हिसाबको गीत मात्रै बढी बजारमा आए। मैले ती मात्रै लोकगीत होइन, लोकगीतले वही भनेको थिएँ, म लोकका भाव बोक्नुपर्छ, एउटा सन्देश पनि सम्प्रेषण गर्नु सक्नुपर्छ। त्यस कारण चाहिँ मैले चाहिँ सुन्दा झट्ट सुन्दामा ठट्टौले गीत लाग्न सक्छ। मैले क्याम्पस पढ्न आउने पनि, क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुदाउने चित्त बुझाउने। मलाई पनि मेरो बुवाले मेरो आमाले पढ्नको लागि काठमाडौँ पठाउनु भएको थियो। मैले बुवा आमाको चाहना पुरा गर्न सकेँ कि सकिनँ। त्यत्रो खर्च गरेर पढ्न पढाइसकेपछि मेरो छोरोले मेरो छोरीले कसरी पढिरहेका छन् भन्ने हिसाबले पनि बुवा आमा सचेत हुनुपर्छ भन्ने हिसाबले अभिभावकलाई सचेतना दिने प्रयास गरेका थिएँ। अब एबिसिडी भन्ने गीत पनि थियो, एबिसिडी पढ्दिनँ भन्दा कराई कराई पढ भन्यो बाले, त्यही भएर I love you darling भन्न जानियो।
हामीले नेपाली
र तपाईँले यस्ता सन्देशमूलक गीतहरू सिर्जना गर्दाखेरि तिनीहरू चाहिँ बजारमा लोकप्रिय नहुने अथवा त्यसले चाहिँ तपाईँलाई धेरै चर्चा नदिने अथवा बढी सफल नहुने व्यावसायिक रूपमा त्यो रिस्क चाहिँ कतिको रहन्छ?
त्यही भने मलाई चाहिँ नि आशी म्युजिकले धेरै सपोर्ट गरिदिनु भयो। मेरा हिसाबले चाहिँ व्यावसायिक रूपमा मेरा गीतहरू अहिले सिआरबिटी पिआरबिटी जानेलाई मात्रै गीत चलेको भनिन्छ नेपालतिर। त्यो हिसाबले हेऱ्यो भने म असफल कलाकारमा पर्छु। त्यत्रो बेलामा पनि मैले रोइला गीतहरू गाएँ, रिता थापासँग यति बिहान सुधार भन्ने, शर्मिला गुरुङसँग घाँसले कि कुँडोले, तिजका गीतहरू एबिसिडी, ओम नमो शिवाय भन्ने गीत पनि थियो। क्याम्पस यी निकाल्दाखेरिमा कम्पनीलाई प्रत्यक्ष फाइदा थिएन खास भन्ने, मलाई बरु बढी फाइदा भयो होला गीत बजार गइसकेपछि। तर पनि सुरुका दिनको मैले पनि उहाँलाई केही सहयोग गरेको थिएँ होइन, त्यस कारण उहाँले एकदम सपोर्ट गरिदिनु भयो। त्यही आशी म्युजिकले नै सपोर्ट गरेर मैले मात्रै गर्न सक् भए म गर्न सक्दिनँ।
र जस्तो तपाईँका लोकदोहोरी गीतहरू धेरै चर्चामा छन् र त्यसमा अझै बढी चाहिँ तपाईँका तिजका गीतहरू आउँछन्, जस्तो यो वर्ष पनि तपाईँका लय तथा शब्द र तपाईँका
हजुर, क्यारम अचम्मै राम्रो नाच्छे मोरले भन्ने गीत बनाएँ त्यो बेलामा लगत्तै। त्यसपछि फेरि अर्को साल उहाँले फेरि त्यसो गीत बनाइदिनु पऱ्यो, पोहोर चलाएको भन्नुभयो, लरके लरको रातो सारो भूमिमा बनाएँ। अनि उहाँले नै ल बनाउनु पर्छ गाउनुपर्छ भन्ने हिसाबले एउटा घचघच रहनुभयो र मैले चाहिँ ठिकै छ, दर्शकहरू माया गरिदिइरहनु भएको छ। हुन त तिजका गीतमा एउटा पुरुष गायकले गीत गाएर एउटा विकृति विसङ्गति आयो भने पनि कहिलेकाहीँ हेर्छु मैले, कति ठाउँमा मेरो नाम पनि जोडिया हुन्छ, प्रोफेसर शर्माले तिजका गीतमा विकृति ल्यायो नि भन्नुहुन्छ। तर मेरो चाहना कहीँ न कहीँ रूपमा चाहिँ नि एउटा पुरुषको भूमिका अनिवार्य देख्छु मैले तिजको बेलामा पनि। दिदीबहिनी पनि एउटा शिवजीकै व्रत बस्नुहुन्छ, हामी दिदी दाजुभाइ नै दिदीबहिनीलाई ल्याएर दर खुवाउँछौँ भनेपछि त्यत्रो भूमिका छ भनेपछि दर एउटा नचाउनु किन नपाउने भन्ने हिसाबले नचाउने प्रयास मात्रै हो मेरो। र गीत सिर्जना गरेको त्यही माया गर्नुभएको छ, त्यही मायाले चाहिँ अब मैले छोडेँ भने ओहो किन गाएन होला प्रोफेसर शर्मा तिजा गीत भन्ने पनि आउन सक्छ, र मैले नगाए पनि अर्कोले फेरि पक्कै पनि गाउँछ, त्यसले गर्दा पनि गाइरहेको छु, रुचाइदिनु भएको छ।
र तपाईँले तिजका गीतहरूका एल्बम निकाल्दा जस्तो पछिल्ला केही वर्षहरूमा लगातार रूपमा पहिला चाहिँ तपाईँलाई जस्तो एकजना कोही कसै अब बिहे गर्ने मन छ भन्ने खालको, पछि बिहे गरियो भनेर अरूलाई बिहे नगर भन्ने खालको सुझाव दिएका, त्यसपछि मैले छोरी जन्मियो भनेर जस्तो तपाईँको जीवनसँग मेल खाने, अब चाहिँ छोरीले भाइ पनि भन्न थालिन् भन्ने खालका गीतहरू पनि गर्नुहुन्छ, जस्तो तपाईँकै जीवनसँग मिल्ने गीतहरू किन गर्नुहुन्छ यस्तो?
कलाकारले एउटा साहित्य भने त मनका भावनालाई प्रस्तुत गर्ने हो, आफ्नो मनका भावलाई चाहिँ नि केही अलिकति काल्पनिक बनाउने हो, यथार्थ नै हो।
हजुर।
सबैले आफ्नो आफ्नो भाव पोख्ने त हो नि। तपाईँसँग भयो भाव, मेरो मसँग भाव केही फरक हुने त घरका सिर्जना फरक हुन्छन्। मेरो पनि त्यही हो, मेरो मसँग घटेका घटनाहरू पक्कै पनि नेपालमा अधिकांशमा घटेका हुन्छन्। अब चाहिन्छ मेरो पालियो भन्ने गीत गाइसकेँ, भनेको मान्ने भए बिहानहरू भयो। अब श्रीमतीको श्रीमान भइसकेपछि, ससुराको ज्वाइँ भइसकेपछि गर्न पनि कर्तव्यहरू के के हुन्, त्यसको लागि म आफू तयार छु कि छैन होइन। म चाहिँ नि अब चाहिँ भोलि बिहा गरिसकेपछि चाहिँ नि बुवासँग बुवालाई चाहिँ एउटा लिपस्टिक किन्न पऱ्यो, सहरमा ल्याउनुहोस् भन्न म जानु पऱ्यो भने मेरो अवस्था के होला भनेपछि आफू परिपक्व भइसकेपछि र म श्रीमती पाल्न सक्छु, म त्यो भूमिका निर्वाह म गर्न सक्ने सक्षम छु भनेपछि बिहा गर्नु होला भनेर एउटा सन्देश दिएको थिएँ मैले त्यो भनेको मान्य बिहानहरू भयो भन्नेमा। अब पोहोर छोरी पाइसकेपछि त्यहाँ शब्द छ, पेटमा छोरी छ भनेपछि फाल्ने चलन छ अरे, कतै संसारमा देखेर कति छोरी मरे होइन, मेरो त घरमा लक्ष्मीको बास छ। यो तितो यथार्थ पनि हो। अहिले पनि पेटमा एउटा छोरी छ भनेपछि गर्भपतन गराउने कुराहरू हामी पनि सुन्दै आइरहेका छौँ।
यो गीत यति राम्रो सन्देश बोकेको छ र यो गीतलाई धेरै दर्शक श्रोताले मन पनि पराएका थिए। यसको छोटो अंश हामीलाई सुनाइदिनुहोस्।
पेटमा छोरी छ भनेपछि फाल्ने चलन छ रे, फाल्ने चलन छ रे, कठै संसार नदेखेरै कति छोरी मरे, कति छोरी मरे, अब त छैन ओइ छोरो पाउने आशा, छोरो पाउँछु भनेको त छोरी पाएँ मैले, मेरो त घरैमा लक्ष्मीको बास, मेरो त घरैमा लक्ष्मीको बास, मातिँदा नि मातिँदैनन् गर्छन् घरको धन्दाभरिलै, छोरी पाउने भाग्य मानी, छोरो पाउने भन्दा बरिलै, छोरी पाउने भाग्य मानी, छोरो पाउने भन्दा बरिलै।
हजुर,
धेरै धेरै धन्यवाद, निकै मिठो गीत सुनाइदिनु भएकोमा। जस्तो तपाईँले गाउनुभएका धेरै गीतहरू चर्चित छन्, यसमा त कुनै प्रश्न नै रहेन। तपाईँले यस वर्ष निकाल्नुभएको एउटा एल्बम जुन तपाईँका चर्चित गीतहरूमध्ये पनि सबैभन्दा बढी बहुचर्चित रह्यो, तर त्यो गीतका बारेमा निकै टिका टिप्पणीहरू भयो र त्यसले कुनै एउटा जात विशेषलाई अथवा भनौँ न त्यसमा अलिकति हेपेको जस्तो अथवा डोमिनेट गर्ने खालको एउटा सम्मान नगरेको भन्ने खालको आरोपहरू लागेर तपाईँले बन्द गराउनु पर्यो। कसरी यो सबै परिस्थिति निर्माण भयो?
यसो खास अहिले पनि भन्छु, गीत चाहिँ गलत थिएन, एउटा बुझाइ गलत भएको। मैले जुन पक्षलाई लक्षित गरेर, जुन वर्गलाई लक्षित गरेर एउटा गीत निकाल्नु, उहाँहरूको सम्मानको लागि गीत निकालेको गीत हो। अझै पनि समाजमा चाहिँ नि ठुलो जात सानो जात भन्ने हिसाबले अहिले पनि हेर्नु छ, मेरै घरमा अरे मेरै समाजमा पनि त्यो छ होइन। हामी सबै एक हौँ, हामी सबै नेपाली हौँ, हाम्रो एउटै रगत हो, हामी सबै एक हुनुपर्छ भन्दा मैले गल्ती गरेको जस्तो लाग्दैन। र बुझाइ गलत हो, केही शब्दमा उहाँले आपत्ति जनाउनु भएको थियो र त्यही शब्दमा चाहिँ नि केही फेरबदल गरेर गीत निकाल्दै भन्नुभएको थियो। त्यो पनि एउटा
तर जब तपाईँका गीतमा चाहिँ केही खराबी छ अथवा त्यसमा चाहिँ केही समस्या छ भनेर टिका टिप्पणीहरू सुरु हुन लागे, तपाईँले गीत बन्द गराइहाल्नुभयो। जस्तो तपाईँले यो गीत ठिक छ, यो गीतले राम्रो सन्देश प्रवाह गर्न खोजेको छ भनेर त्यति बढी कन्भिन्स गर्न खोजे जस्तो त्यस्तो केही देखिएन नि।
मेरो यसो मेरो सानो यसो हो, मैले मेरो बुवालाई एउटा कोट सिलाएर लैदिएँ म बडो सम्मानका साथ, मेरो बुवाले मन पराइदिनु भएन। बाबु बाउलोतिर बिग्रियो, यतापट्टि बिग्रियो, म यो कोट लाउँदिनँ भनेपछि मैले त बुवालाई कर लाएर तपाईँ लाउनै पर्छ बुवा भन्न सकिनँ, मैले फिर्ता लिएर आएँ। यो पनि त्यस्तै हो, मैले जुन वर्गलाई लक्षित गरेर गीत बनाइदिएको थिएँ, जसको लागि म एउटा चाहिँ नि बाहुनको छोरोले हामी पनि पहिलेदेखि चाहिँ नि त्यो जातपातका कुराहरू देख्दै देख्दै आएको, त मैले चाहिँ नि हामी सबै नेपाली एक हौँ, मेरो चाहिँ नि दिनेश सुनार भन्ने मेरो घरमा आएर भात खान पाउनुपर्छ, हामी सँगै बस्न पाउनुपर्छ होइन, एक हिसाबले हामी सबै एक हुनुपर्छ भन्ने हिसाबले चाहिँ गीत सिर्जना गरेका थिएँ। तर जसको लागि गीत बनाएँ उहाँले मन पराइदिनु भएन। मैले मेरो व्यक्तिगत स्वार्थको लागि र मलाई व्यक्तिगत फाइदाको लागि मैले गीत बनाएकै होइन, होइन। मेरो 10वटा गीत सिर्जना गरेको तिजको गीत 9वटा गीतहरू पनि छन्, तिनै गीतले पनि म बजारमा देखिरहेको हुन्थेँ। त्यस कारण चाहिँ जसको लागि गीत बनाएँ उहाँले मन नपराइसकेपछि मैले त्यसलाई चाहिँ नि बजार पठाउनुको र बजार बजाइरहनुको औचित्य माइन्ड गरेर मैले बन्द गरिदिएँ।
र आजका दिनमा तपाईँ सफलताको यो शिखरमा हुनुहुन्छ। तपाईँले सिर्जना गर्नुभएका धेरै सिर्जनाहरू दर्शक श्रोताहरूले औधी मन पराएका छन्। तपाईँले धेरै दिनुभएको छ दर्शक श्रोताको लागि, देशको लागि, सङ्गीतको लागि। तर तपाईँले आफूले चाहिँ के पाउनु भएको छ यो सङ्गीतमा लागेर? सबैभन्दा ठुलो मुख्य त्यस्ता केही कुराहरू,
अब यसो सुरुको चाहना पनि हरेक कलाकारहरू म कलाकार हुन्छु भनेर जुन क्षेत्रमा परसु गर्छ, परसु गर्दाखेरि म ठुलो दाम कमाउला, म करोडको गाडी चढौला, म करोडको घर बनाउला भन्ने मनसाय हुँदैन कसैलाई पनि। म एउटा नाम कमाउला र कसैले देख्यो भने हो त फलानु होस् भनेर चिन्ला भन्ने हिसाबले परसु गरिन्छ। त्यही हो, मैले नाम कमाएको छु, यहाँले माया गरिदिनु भएको छ, सबैको माया पाएको छु, ठुलो कमाइ त्यही हो, ठुलो उपलब्धि पनि त्यही हो।
दाम चाहिँ कतिको कमाउनु भएको छ?
अब अहिले ठिक छ, मैले भने अहिले पनि मेरो व्यक्तित्व कुरा गर्नुपर्दा अहिले राम्रै कमाइरहेको छु, राम्रै भइरहेको छ। तर पनि म मात्रै चलिरहेको छु, मैले कमाइरहेको छु भन्नुभन्दा पनि सबै कलाकारहरू कसरी बसिरहेको छन्, सबै कलाकारको स्थिति के छ भन्ने बढी चिन्ता हो। अहिले हेऱ्यो भने त एकदम राम्रो छ।
र हामी चाहिँ कार्यक्रमको करिब करिब अन्त्यतिर आइपुगेका छौँ। र अब छोटकरीमा जस्तो तपाईँका फुर्सदको समयमा के गर्नुहुन्छ, तपाईँका गीत सङ्गीत बाहेक रुचिका अरू विषयहरू के के छन्, छोटकरीमा हाम्रो जानकारी गराउन सक्नुहुन्छ?
म यसो पोहोरसम्म त पढाइ नै थियो, पढाइमा बढी व्यस्त रहेँ। अहिले एक वर्ष अलि फ्री भएको छु। म चाहिँ अहिले त आफ्ना गीतमा आफै अभिनय पनि गरिरहेको छु। अमेरिकादेखि अहिले यहाँसम्म आइपुग्दा धेरै गीतमा मेरो कमेडी गरी मेरो पहिला सानोदेखि धोको एउटा नाटकहरूमा होइन, मेरो चाहना चाहिँ पहिलेबाट हो, चाहना पहिलेबाट हो।
त्यो तपाईँको रहर हो कि अथवा तपाईँलाई लाग्छ कि अरूले भन्दा तपाईँले त्यो भूमिकालाई बढी न्याय गर्नुहुन्छ?
अनि म यसो कार्यक्रम हेर्ने क्रममा या सँगै बस्ने क्रममा म हास्य कलाकारहरूसँग धेरै नजिक रहेँ। त्यस क्रममा चाहिँ धेरै कलाकारहरूले चाहिँ तैँले अभिनय गर्न सक्छस्, त चाहिँ हाम्रो टेलिफिल्ममा पनि खेल्न आइज भन्ने हरेक राम्रो चलेकै टेलिफिल्मले बोलाइरहनु भएको थियो। म चाहिँ एउटा गायकमा चाहिँ लोकगीतकै लोकगायककै भूमिकामा भयो भने म आउँला, नत्र म खेल्दिनँ भनेको थिएँ उहाँहरूसँग पनि। अनि तैँले गर्न सक्छस्, त हास्य कलाकार हुनु पनि खुबी तँसँग छ, तेरा सिर्जनाले पनि तेरा गीतले पनि त्यो प्रश्न आउँछ, त गर्न सक्छस् भनिरहनु भएको थियो। यसै क्रममा अमेरिकामा चाहिँ नि मैले खेल्ने अवसर पाएँ। अब सीता केसी बहिनीले त्यत्रो खर्च गर्नुभएको थियो, म नखेलेर अरू कसै खेलाउँदा अलिकति बढी खर्च आउने भयो त्यसमा। अहिले अब आर्थिक हिसाबले त हामी पछाडि छौँ, अडियो जाँदैन, भिसिडी छैन, केही नभएपछि त्यसलाई ससरी सस्तो गरौँ भन्ने हिसाबले बहिनी र म आफै खेल्यौँ र त्यसलाई एउटा आर्थिक हिसाबले चाहिँ त पैसा मिनिमाइज गर्न खोज्दा मैले अवसर पाएँ। त्यो अभिनयलाई रुचाइदिनु भयो दर्शक श्रोताले। त्यसपछि अहिले तिजमा पनि मैले साइकल किन्न जाऊँ भन्ने गीतमा एउटा बुहारीको पोइ भन्ने एउटा व्यङ्ग्यात्मक गीत छ, त्यसमा पनि मैले खेलेको छु। पछि स्वर्गीय मन्जु मसँग गाएको गीत पढ्यो पढ्यो पाठ सोह्र दुन आठ, झमझम दर्कियो पानी लगायत अधिकांश केही गीतमा चाहिँ नि खेल्ने अवसर पाएँ म। त्यसमा मेरो रुचि छ। म साहित्यिक सिर्जना पनि केही अलिकति अलिक कोसिस गरिरहेको छु, केही गजलहरू केही कविताहरू पनि लेख्ने क्रममा छु। अहिले त त्यही अब त्यही लोकसङ्गीतमै अझ केही सिर्जना फरक गर्नुपर्छ। मैले भने नि कतिजना बहिनीहरूले गीत बनाइदिए, कतिजना भाइहरूले गीत बनाइदिए, दाइ तेरो सिर्जना गाउँछु भन्दा पनि समय दिन सकेको छैन। 5 वर्षदेखि गीत बनाइदियो भन्ने साथीहरू पनि हुनुहुन्छ, उहाँलाई पनि केही गीत सिर्जना गरेर दिने क्रममा पनि छु। त्यही अब त्यही हो।
तपाईँले गाउनुभएका रोइला गीतहरू पनि अत्यन्तै चर्चित छन्।
हजुर
दर्शक श्रोताले पनि पशुपति शर्माले गाएका रोइला गीत भनेपछि धेरै मन पराउँछन्। कार्यक्रमको यो अन्त्यतिरको यो चरणमा तपाईँले गाउनुभएको कुनै एउटा रोइला गीतको छोटो अंश पनि हामीलाई सुनाइदिन सक्नुहुन्छ?
पक्कै पनि यी गीत पनि सुन्दा मैले प्रश्न आउँछ, केही शब्दहरू हलुङ्गा पनि लेखेको छु मैले। प्रत्यक्ष दोहोरी यस्तो हुन्छ, हामी के भन्छ, म कलाकार स्टेजमा जान्छौँ, लोकदोहोरी कलाकार माइक समात्छौँ, ट्र्याक नम्बर 1 भन्छौँ, ट्र्याक नम्बर 2 भन्छौँ, अनि ट्र्याकमा मात्रै गाह्रो दगुर्न लाग्यो भने चाहिँ प्रत्यक्ष दोहोरी हराउने हो कि भन्ने आवाज भयो मलाई। र प्रत्यक्ष दोहोरी भनेको यस्तो हुन्छ है, हामी 1 मिनटमा यस्ता गीत यसरी गीत फर्काउन सक्छौँ भन्ने हिसाबले गीत सिर्जना गरेका थिएँ। रिता थापा मगरसँग यति बिहानी सुधार, शर्मिला गुरुङसँग घाँसले कुनोले, निशा सुनारसँग काली रहेछु कौवा चाहिँ भन्ने गीत पनि बजारमा छ। म त रिता थापा मगरसँग छोटो गीत सुनाउँछु।
हस्,
हे पहिला पहिला भन्थे मैले यही म गर्ने सही छ, पहिला पहिला भन्थे मैले यही म गर्ने सही छ, कति राता गाला थिए ए अब बुढी भइछ, गैछ तिम्रो उमेर, मै राम्री हुँ भन्दै हिँड्थ्यौ पहिला घुमेर, गैछ तिम्रो उमेर, मै राम्री हुँ भन्दै हिँड्थ्यौ पहिला घुमेर, गैछ तिम्रो उमेर। हजुर
धेरै धन्यवाद। र यति बेला चाहिँ हामी साँच्चीकै अन्त्यमा छौँ र अन्त्यमा तपाईँका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ? जस्तो मैले धेरै कुराहरू सोध्ने प्रयास गरेँ तर पनि यो निश्चित छोटो अवधिमा सबै कुरा सोध्न सकिएन होला।
होइन ठिक छ। धेरै माया गरिदिनु भएको छ, धेरै हौसला दिइरहनु भएको छ। मैले मेरा मात्रै के सुनिदिनुहोस्, मलाई मात्रै माया मान्नुहोस् भन्दिनँ, समग्र लोकसङ्गीतलाई माया गरिदिनु होला। त्यही हो, मैले केही फरक गरौँ भन्ने हिसाबले गीत सिर्जना गरेको छु, केही गल्ती केही पनि हुन सक्छन्। म चाहिँ नि विशुद्ध एउटा सन्देशमूलक गीत गाउँछु र त्यसमा केही व्यङ्ग्य गर्छु। कतिवटा तितो पचाउन हामी गाह्रो मान्छौँ होइन, म जे देख्छु त्यो गीत गाउँछु। त्यसले गर्दाखेरिमा मेरो गीत केही फरक छन्, सुन्दा रमाइलो लाग्छ। कतिले मलाई ठट्यौली गायक भन्नुहुन्छ, कसैले ओरेन्ठावाला गीत गाउँछ पनि भन्नुको सुनिरहेको छु। त्यो ओरेन्ठावाला ठट्यौलीभित्र एउटा सन्देश छ, त्यो सन्देशलाई बुझिदिनु होला र माया गरिदिनु होला। जुन माया गर्नुभएको छ, जुन हौसला दिनुभएको छ, जुन सपोर्ट गर्नुभएको छ, यो माया यो सद्भाव कहिले घट्ने छैन, त्यो आशा त्यो अपेक्षा छ मसँग।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आज तपाईँ व्यस्त हुनुहुन्थ्यो, यति थाहा हुँदाहुँदै पनि तपाईँले हामीलाई समय दिनुभएको छ, हाम्रा जिज्ञासाहरूमा जवाफ दिने प्रयास गर्नुभयो, यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद, नमस्कार।
हवस् दर्शकवृन्द, आजको कार्यक्रम लन्डन टकको समय यहीँ सकिएको छ। आज मैले नेपालका एकजना लोकप्रिय तथा बहुचर्चित लोकदोहोरी गायक पशुपति शर्मासँग छलफल गर्नेछु। कार्यक्रमप्रतिका प्रतिक्रियाहरू भए तपाईँ हामीलाई पठाउन सक्नुहुनेछ। आजको कार्यक्रमबाट हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्कार।